बा, तपाईले किन पैसा नकमाउनु भएको हो? 2 वर्ष अघि एक साँझ मेरा छोराले मलाई यो प्रश्न सोधेको थियो। ऊ एकदमै उद्विग्न र खिन्न मुद्रामा थियो। उसको आक्रामक प्रश्नमा जिज्ञासाको भन्दा पनि आक्षेपको गन्ध बढी थियो। मानौ मैले पैसा नकमाएर जघन्य अपराध गरेको छु। छाेराको कम्प्युटर विज्ञान पढ्ने धोको थियो र उसका दृष्टिमा उसको यो धोको विकल्परहित थियो। मैले भने, बाबु, आफ्नो गच्छेले भ्याउने ठाउँ खोज र पढ। तर काठमाडौँमा च्याउझैँ उम्रिएका कुनै पनि कम्प्युटर कक्षाहरू उसलाई आँखा लागेनन्। त्यसैले आफ्नो विज्ञताको फुर्ती लगाउँदै उसले भन्यो, तिनले पढाउने कुरा जति मैले अघि नै जानिसकेको छु, त्यहाँ के पढ्नु छ र? उसो भए टन्टै खलास, मैले भने, आफ्नो ल्याकतले भ्याउने इलम खोज र अब आफै आफ्ना खुट्टामा उभिन सिक। छोरो गुत्थ फुलेर बसिरह्यो। उसका सहपाठी र मनको लय मिल्ने दौतरीहरू कोही सात समुद्रपारी गइसकेका थिए, कोही भारततिर ओह्रालो लाग्न कुम्ला कुटुरा कस्दै थिए। पैसाको दुःखले गर्दा झुण्डसहितको यात्रामा ऊ भने बीचैमा छुटेको थियो र कुण्ठित आकांक्षा लिएर एक्लोपना र विरक्तिको भावमा ऊ मलाई सोधिरहेको थियो, बा, तपाईले किन पैसा नकमाउनु भएको हो? छोरो पढ्न भारत जान चाहन्थ्यो। उसले आफ्नो सुरले भारत भ्रमण गरेर पढ्ने ठाउँ र शिक्षाको भाउ पनि बुझेर आइसकेको थियो। तर त्यो भाउ तिर्नलाई सिरीखुरी सम्पत्तिको रूपमा रहेको घर बेच्नु बाहेक मसँग अर्को उपाय नै थिएन। छोरो छेउमा बसेको छ। भारततिर उड्नलाई उसले आकांक्षा र उमङ्गका पखेटा फिजाइसकेको छ, तर पखेटामा हालिदिने अर्थको इन्धन मसँग छैन। र उसको बा, तपाईले किन पैसा नकमाउनु भएको हो भन्ने आक्षेपले मलाई मर्मान्तक रूपले गिज्याएझैँ लाग्छ। छाेराका पखेटा फटकारिदिन नसक्ने तँ कस्तो नालायक बाबु। अतीततिर फर्केर आफू हिँडेर आएको बाटो हेर्दै म गम्छु। छाेराको अबोध आक्षेप कति असत्य हो। पैसा कमाउनु बाहेक मैले जीवनभरि अर्थोक नै के नै पो गरेको छु र? कक्षा 7 पास गरेदेखि नै पढाउन थालेको हुँ, अर्थात् पैसा कमाउन। उच्च शिक्षाको विद्यार्थी छँदा मैले सधैँ नै ट्युसनगिरी गरेँ, पैसा कमाउन। औपचारिक शिक्षा तुरिएपछि मास्टर भएँ, पैसा कमाउन। कहिलेकाहीँ त दिनको 12-15 घण्टा पनि ट्युसन गरेँ, पैसा कमाउन। पछि अनुवाद गरेँ र पैसा कमाएँ। विदेशी गोराहरूलाई नेपाली सिकाएँ र पैसै कमाएँ। झन् पछि अखबारहरूमा लेख्न थालेँ र त्यसबाट पनि पैसा कमाइरहेको छु। पिताजीको धन धेरै थिएन, त्यसैले पाखुरा बजारेर खाने दाजुहरूसँग मैले पैतृक सम्पत्तिमा अंशभागको दाबी गरिनँ। श्रीमतीतिरबाट दाइजो विवाह आएको पनि होइन। हामी जोही पहिले 25 वर्ष पैसा कमाएर काठमाडौँमा घर घडेरी जोड्यौँ। लरतर कमाइ हो यो। तर घर त्यो पनि अन्त होइन, राजधानी काठमाडौँको नाभिस्थल नै रै। तैपनि छोरो दह्रो अभियोग लगाउने आँखाले म बाबुलाई हेरेर भनिरहेछ, बा, तपाईले किन पैसा नकमाउनु भएको हो? कुरा साँचो हो। मैले जीवनभरि नै पैसा कमाएँ। जुवाको खालमा कौडा पसार्न म कहिल्यै बसिनँ, न त रन्डी कोठीमा म कहिल्यै पसेँ। अँध्यारोमा लुक्दै यदाकदा बास बस्न आउने पार्टी जनहरूलाई एक दुई छाक भात खुवाएँ होला र तिनलाई कहिलेकाहीँ आनासुकी बाटा खर्च पनि हालिदिएँ होला। खाई खर्च र लाई खर्च, छोराछोरीको शिक्षा खर्च र परिवारको स्वास्थ्य खर्च गरेर उब्रिएको कमाइ जति मैले आखिर बचाउने नै त कोसिस गरेको छु, तर बचेको भने कहिल्यै होइन। केही पत्रपत्रिका र पुस्तक, दैनिक चुरोट र चिया अनि कहिलेकाहीँ औँसी पूर्णिमामा सोमरस, आवश्यक भने पनि फुर्मासी भने पनि मेरो निजी खर्च यति हो। म कमाएको कमाए छु, छोरो किन कमाएनस् भनेर मलाई अभियोग लगाएको लगायै छ। मलाई थाहा छ छोराले मलाई यसरी अभियोग लगाउनुको कारण छ र कारण प्रत्यक्ष र प्रबल छ। जो अँध्याराको खोलभित्र लुकेर बिडी तान्दै र चप्पल पड्काउँदै म कहाँ बास बस्न र बाटा खर्च माग्न आउँथे, तिनीमध्ये धेरैजसोले सप्ताहको तर मारेर 5-7 वर्षमै कुबेर भन्न सुहाउने गरी कमाइसकेका छन्। छोराले त्यो देखेको छ। एक जमाना थियो जब समाजका आदर्श उनीहरू नै थिए। तिनको न्याय चेतना, तिनको सादा जीवन, तिनको उच्च विचार, तिनको अटल सङ्घर्ष, खतरासँग खेल्ने तिनको साहस र तिनको कष्टमय कारावासका कथा मैले अरूहरूलाई र छोराहरूलाई पनि सुनाएको हुँ। कति कति पटक पैसा कमाएर बचेखुचेको समय मैले आखिर सधैँ नै यस्तै कथा सुनाउनमा बिताएको हुँ। कहिले साउती गरेर, कहिले बोलेर, कहिले लेखेर, तर इतिहासका ती आदर्श पात्रहरूको रूप अहिले बेग्लै भइसकेको छ। अहिले तिनीहरू आलिसान महलवासी र पजेरोगामी भएका छन्। छोराले त्यो पनि देखेको छ र उसको आक्षेपले भनिरहेछ, तैले इष्टदेव सरह तारिफ गरेकाहरू, तेरो अघि लागेकाहरू, तेरो आदर्श चरित्र नायकहरू त्यस्ता भइसके। तिनको पछि लाग्ने त चाहिँ किन यति पछि परेको होस्? छाेराकाे आक्षेपका अगाडि म निरुत्तर भएँ। तैपनि डुब्न लागेको मानिसले सहारा खोज्नलाई परालको त्यान्द्रो समाते झैँ गरी छोरासँग मैले ठट्टा गरेँ। उनीहरूले ठूलो लगानी गरेका थिए बाबु, र नै ठूलो बाली उठाए। म मान्छे नै सानो, मेरो लगानी नै सानो, मेरो ठूलो बाली कहाँबाट भित्रियोस् र? त्यसपछि मैले लगानी र बालीको सप्रसङ्ग व्याख्या गरेँ। तिनीहरू संसार फेर्न र जनजनको जीवनलाई अलि सुविस्तापूर्ण बनाउन भनेर जोगी झैँ घरबार छाडेर राजनीतिमा हिँडेका थिए। म हिँडिनँ। तिनले धेरै दिनसम्म कारागारको कहर काटे, मैले काटिनँ। पछि तिनले लगानी बमोजिमको लह लह बाली उठाए। गृहत्यागको बाली, कारागारको कहर कटाइको बाली, कष्ट र जोखिमको बाली। बाबु, राजनीतिको ज्याला अरू श्रमको ज्यालाभन्दा कता हो कता धेरै हुँदो रहेछ। मलाई यो कुरा थाहा थिएन। तिनीहरू सिंहदरबारमा पसे र तिनले आफ्नो राजनीतिक कर्मको ज्याला आफै तोके र आफ्ना हातले आफै झोली थापे। छोराका आँखामा उही प्रश्न तुन्द्रुङ्ग झुन्डिरह्यो। आदर्श अगुवाले त्यत्रो बाजी जित्दा तैँले पनि त धेरथोर जितौरी पाउनुपर्ने, तैँले चाहिने कमाउन नसकेको किन नि? फेरि पनि निरुत्तर भएर मैले मुन्टो निहुराएँ। ठिक त्यही बेला श्रीमती कठोर व्यङ्ग्य मुद्रामा प्रस्तुत हुँदै बाहिर निस्किन्। उनका तीक्ष्ण दृष्टिले मलाई भनिरहेझैँ लाग्यो, तँ लाटो, तँ बाठाहरूको भर्याङ, तैँले के कमाउँथिस्? जीवनको नाटक सम्झेर ल्याउँदा श्रीमतीको साङ्केतिक कथनमा मैले सत्यको अंश देखेँ। हो त नि, तिनलाई भोटको भर्याङ चढाएर सिंहदरबारमा बाली उठाउन उकालेको म समेतले त हो। म तिनको दासवत भर्याङ, ती मलाई टेकेर माथि उक्लिने मालिकहरू, तलकाहरूलाई टेकेर माथि जानेहरू अस्ति पनि मालिक थिए, हिजो पनि मालिकै थिए र आज पनि मालिकै हुन पुगे। कस्तो विडम्बना हो यो जीवनको। के माथि शासनको आसनमा बस्नेहरू कहिल्यै पनि तलकाहरूका साथी नहुने हुन् त? यसो घुरेर हेर्छु। छोरामाथि मेरो फतर फतरको किञ्चित प्रभाव परेको छैन। ऊ आफ्नो प्रश्नमा अटल छ, बा, तपाईँले किन पैसा नकमाउनु भएको? उसको ठाउँबाट हेर्दा उसको प्रश्न ठिकै हो। इतिहासको एक छिमलका आदर्श पात्रहरू लोभको आहालमा डुबेर कुबेर भएका छन्, तर अझै पनि यी भ्रष्टहरू नै इतिहासका आदर्श हुन् भन्ने भ्रम व्याप्त छ। जीवनको यो कुरूप र विद्रूप यथार्थ मैले छोरालाई कसरी बुझाउनु? छाेराकाे प्रश्न बिच्किएको अरिङ्गालको गोलो झैँ मेरो आत्मामा भुनभुनाइरह्यो, बा, तपाईँले किन पैसा? मैले जिन्दगीभरि नै कमाएको छु। तैपनि छोरो सन्तुष्ट छैन। मलाई थाहा छ, उसका आकांक्षाका पखेटा अर्थको इन्धन हालिदिनु बाहेक कुनै पनि उत्तरले उसलाई सन्तुष्ट तुल्याउन सक्ने छैन। अरूले कति कमाइसके, अरू के के भइसके, तँ जुहुर बुढो चाहिँ? छाेराको अबोध प्रश्नभित्र उसले थाहै नपाइकन घुसेको अर्थ सम्झेर ल्याउँदा म रन्थनिएँ। प्रश्नभित्र भूमिगत रहेको अर्थले भनिरहेको थियो, बा, अरूहरूले झैँ तपाईँले किन नचोरेको, डाका किन नगरेको? प्रस्तुत संस्मरण हामीले सम्झनाका कुइनेटाहरु पुस्तकबाट साभार गरेका हौँ। यसलाई फाइन प्रिन्टले प्रकाशन गरेको हो।